आज हामी ए प्लस बी को होल स्क्वायर बराबर A square plus two AB plus B square कसरी हुन्छ, त्यसको के प्रयोग हुन्छ भन्ने धेरैलाई चासो जिज्ञासा भएकोले मैले त्यसलाई सिपिए मोडेलमा कसरी देखाउन सकिन्छ भन्ने बारेमा प्रस्तुत गर्न गइरहेको छु। जस्तै एउटा यहाँ स्क्वायर छ, यसको लम्बाइ र यसको चौडाइ बराबर छ। यसलाई हामीले ए मान्यौँ भने यो साइडलाई हामीले पनि ए नै हुन्छ र यसको क्षेत्रफल, यसको एरिया भनेपछि ए स्क्वायर हुन्छ, अथवा यो भनेको ए ए ए स्क्वायर छ। त्यस्तै गरेर यसलाई हामीले यो सानो स्क्वायर छ, यसलाई बी, यो साइडलाई बी मानेपछि यसको क्षेत्रफल बी स्क्वायर हुन्छ। त्यस्तै गरेर यो लामो साइड लम्बाइ ए बराबर छ, चौडाइ बी बराबर छ भने यो साइडलाई ए, यो साइडलाई बी भएपछि यसको क्षेत्रफल एबी, यस्तै गरेर यसको क्षेत्रफल एबी छ। अब हामीसँग छ एउटा ए स्क्वायर, एउटा बी स्क्वायर, दुईवटा एबी छन्। यसलाई हामीले मिलाएर एउटा रेक्ट्याङ्गल बनाउने प्रयास गर्दा गइरहेका छौँ। जस्तै ए स्क्वायर एउटा यहाँ एउटा रेक्ट्याङ्गल बनेको छ, A square B square A square B square एउटा एबी छ। यहाँ के के छ भनेपछि यो रेक्ट्याङ्गल बन्यो भने यो रेक्ट्याङ्गलको यहाँदेखि यहाँसम्मको डिस्टेन्सलाई हामीले यसरी ए यहाँसम्मको बी छ, यसको ए प्लस बी एवं रीतिले यो साइडलाई पनि हामीले ए प्लस बी छ भने अब यो रेक्ट्याङ्गलको लम्बाइ ए प्लस बी छ, चौडाइ पनि ए प्लस बी छ। यसको अर्थ क्षेत्रफल कति त A plus B into A plus B भन्नाले ए प्लस बीको होल स्क्वायर, ए प्लस बीको होल स्क्वायर भनेको कति रहेछ भने एउटा ए स्क्वायर दुईटा AB means two AB plus B square, अथवा ए प्लस बीको होल स्क्वायर भनेपछि A square two AB plus B square हुँदो रहेछ। प्र्याक्टिकल रूपबाट यसरी ए प्लस बीको होल स्क्वायरलाई A square plus two AB plus B square रूपमा हामीले देखाउन सक्छौँ। यो एउटा कन्क्रिट रूपबाट भयो भने यसैलाई हामीले पिक्टोरियल फर्ममा पनि देखाउन सक्छौँ र जुन हामीले अहिले प्रयोग गरिरहेका छौँ ए प्लस बीको होल स्क्वायर बराबर A square plus two AB plus B square, त्यो एब्स्ट्र्याक्ट फर्ममा हो। अब हामी यसलाई पिक्टोरियल फर्ममा एकछिन